आज हामी निर्जल कृषि फर्ममा आइसकेका छौँ। निर्जल कृषि फर्मको प्रोपाइटर हुनुहुन्छ ज्योतिन्द्र घिमिरेज्यू।
नमस्कार, म निर्जल कृषि फर्मको सञ्चालक ज्योतिन्द्र घिमिरे।
हजुर नमस्कार, आरामै हुनुहुन्छ नि?
नमस्कार हजुर, नमस्कार। आराम हजुर।
अनि हजुरको यो निर्जल कृषि फर्म कहिले दर्ता गर्नुभयो हजुरले?
यो निर्जल कृषि फर्म 2073 सालमा दर्ता गरेको।
हजुर, अनि हजुरहरूले के के उत्पादन गरिरहनु भएको अहिले फर्ममा के के छ हजुरको?
यस कृषि फर्ममा 108 जडीबुटीहरू, ड्रागन फ्रुट, मिश्रित कृषि प्रणाली छ।
हजुर हजुर
यहाँ अन्य बिरुवाहरू कागती, निबुवा, सुन्तला र अन्य जडीबुटीहरू पनि आफ्नै बारीमा चाहिँ उत्पादन, यही फर्ममा चाहिँ उत्पादन गरेको छु।
हजुर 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 भन्नु ठिक छ।
यस कृषि फर्मलाई चाहिँ अलि राम्रोसँग सञ्चालन गर्नको लागि कहीँ कतैबाट केही सहयोग अथवा कृषिबाट केही हुन्छ कि भन्ने आशामा छु।
हजुर हजुर
अरू चाहिँ ठिकै छ, उत्पादन राम्रै छ। अब ड्रागन फ्रुटहरू पनि राम्रा भइरहेका छन्।
हजुर
ड्रागन फ्रुटहरू यता तल तल छन्। अब काठमाथि लगाएको छु।
हजुर
अरू चाहिँ ठिकै ठिकै नै छ यसलाई।
ठिक छ। ड्रागन फ्रुट, हजुरको ड्रागन फ्रुट हामी हेरौँला। अहिले हजुरले उत्पादन गर्नुभएको यो जडीबुटीहरू छ नि, जडीबुटीको धुलो पनि उत्पादन गरेर तपाईँले बिक्री पनि गर्नुहुन्छ होइन?
हजुर
त्यो चाहिँ त्यो धुलोहरू अनि त्यस पछाडि के के जडीबुटीहरू राख्नु भएको छ त्यो हेरौँ न त अहिले है।
हजुर।
ल, हजुरको जडीबुटीहरू के के छ यहाँ, के के छ? बाबा कति ठुलो बाल्टी भरि रहेछ।
यहाँ हजुर जडीबुटीहरू यहाँ धेरै 108 किसिमका जडीबुटीहरू छन्।
हजुर, जस्तै के के राखेर बनाउनु भएको त तपाईँले?
यहाँ नुनढुके, गाईखुरे
हजुर, अनि
अरू धेरै किसिमका छन्।
यो 108 जडीबुटी, नुन ढिके, गाई खुरे, अनि त्यस पछाडि स्थानीय स्तरमा पाइने जडीबुटीहरू धेरै जडीबुटी छन् है।
धेरै किसिमका जडी, थिर्जो, गुर्जो,
थिर्जो भयो है, गुर्जो, नुन ढिकेदेखि लिएर 108 जडीबुटी, शिवलता पनि छ।
शिवलता भन्छ संस्कृतमा। हजुर, धेरै किसिमका छन् यहाँ।
ए ल ठिक छ। ए अनि यो धुलो कुट्नु सुकाउनुहुन्छ, यसलाई राम्रोसँग प्रशोधन गर्नुहुन्छ, पखाल्नुहुन्छ होइन?
हजुर
त्यस पछाडि यसलाई चाहिँ कुटेर तपाईँले यो बनाउनुहुन्छ, धुलो बनाउनुहुन्छ।
हजुर, धुलो बनाएर ग्यास्ट्रिक भएको यताउता पेट दुखाइ सबैमा काम गर्छ। अब महिलाहरूको अब सुत्केरीमा खुवाउने दबाईहरू यो सबै काम गर्छ।
ए सबै काममा यो ले काम गर्छ। अनि यो कसरी बिक्री गर्नुभएको यो के छ?
यो यसलाई चाहिँ प्याकेजिङ सिस्टममा लगेको छैन, गाउँघरकै सिस्टममा मानाको हिसाबले चाहिँ 500 रुपियाँ मानाको दरले चाहिँ लैरहनु भएको छ, बिक्री भइरहेछ।
हजुर, गाउँघरको सिस्टम। ए 500 रुपियाँ। ए तपाईँलाई केही ढाड दुख्नेदेखि लिएर प्रसुतिदेखि लिएर अन्य समस्या छन् भने जडीबुटी चाहिँ 500 रुपियाँ प्रति मानामा यहाँ घरबाटै तपाईँले दिनुहुन्छ।
हजुर हजुर, घरबाटै लानुहुन्छ ग्राहकहरूले।
ल त्यो छ हजुर हजुर, त्यसको लागि सम्पर्क गर्नु पर्यो होइन तपाईँलाई।
हजुर
गाई पाल्नु भएको रहेछ, यो लोकल गाई हो कसो हो हजुर?
हजुर हजुर, लोकल गाई हो।
यसले कति दिन्छ दुध?
दिन्छ 4 माना जति दिन्छ, लोकल हो।
4 माना दिन्छ है।
हजुर
ए अनि यो एआईबाट गरेर बाछा बाछी पाएको हो कि कसो हो यो?
हजुर, यहीँबाटै हो।
ए यहाँ एआईको सुविधा कसले गर्छ त? यहाँ एआईको
यहीँको सुविधा एकजना हुनुहुन्छ अमृत अधिकारी भन्ने
अमृत अधिकारी पशु सेवा प्राविधिक हुनुहुन्छ।
प्राविधिक हुनुहुन्छ। उहाँले पनि बेला बेला आएर के छ दाइ, कसो छ भनेर गाईको लागि चाहिँ परामर्श लिइरहनुहुन्छ, आइरहनुहुन्छ उहाँ।
ए हस् हजुर। अनि यो यही गाईको बाछी हो नि होइन बुवा? ए दाजु, ए यो के काममा प्रयोग गर्नुहुन्छ त नि अब यो?
हजुर हजुर, यही गाईको बाछी हो। अब यसलाई हुर्काएर जोत्नको लागि।
जोत्नै है।
हजुर हजुर
ए ल गजब छ। ल अब हामी तल जाउँ त। ल अनि यो मोलखाद, गाईबस्तुको मोलखाद टक्कै यता राख्नु भएको रहेछ है।
हजुर हजुर।
यो के केमा प्रयोग गर्नुहुन्छ हजुरले यो मल?
यो मल अब यहीँ नजिकै चाहिँ बिरुवाहरू छन्, ड्रागन फ्रुटका बिरुवाहरू छन्। अब एकुन डोका यता सबै राखेर एउटा बुट्टाको दरले एकुन डोका राखेर चाहिँ सबै बिरुवामा चाहिँ मलको प्रयोग गरेको छु यस बिरुवाको लागि।
हजुर ल ठिक। ल दाजु, यो ड्रागन फ्रुट पनि लगाउनु भएको रहेछ। यो कतिवटा बिरुवा छन् त तपाईँकोमा यहाँ?
400 बिरुवाहरू छन् ड्रागन फ्रुटका।
एउटा बुटोमा कतिवटा बिरुवासम्म राख्नु भएको छ तपाईँले?
एउटा पिल्लरमा 4वटा बिरुवाहरू छन्।
4वटा बिरुवाहरू राख्नु भएको छ है। अनि यसको लिइसक्नुभयो, उत्पादन लिइसक्नुभयो?
यसको उत्पादन चाहिँ बल्ल उत्पादन सुरु हुँदैछ। एक लट चाहिँ लिइयो,
हजुर हजुर।
अर्को लट अब बल्ल फल्ने अब वैशाख जेठबाट सुरु हुन्छ।
यो भित्र गुदी पनि रातो हुनेवाला हो कि सेतो हुनेवाला हो यो ड्रागन?
यो भित्र गुदी रातो हुनेवाला हो।
ए यसको जात रातो हुनेवाला भयो, रातो सबैले मन पराउँछन् पनि है।
हजुर।
अनि त्यस पछाडि यसको पिलर चाहिँ तपाईँले के को प्रयोग गर्नुभयो? काठको छ?
पिल्लर चाहिँ औराखे काठहरूको जङ्गलबाट बोकेर लिएर आएर औराखे काठहरूको प्रयोग गरेको छु।
ए हजुर हजुर हजुर। अनि यो त्यस पछाडि यसमा यो टायर चाहिँ राख्नु भएको रहेछ, खास यो किन हो टायर राख्नुभएको यो टायर?
यो टायर चाहिँ यो फैलनको लागि, राम्रोसँग अडिनको लागि, अडाउनको लागि यसरी फैलिएर जाओस् र राम्रो फलोस् भनेर।
ए ठिक छ। अनि अर्को कुरा, यो ड्र्यागन को बिरुवा लगाउने तरिका खास के रहेछ? सुरुमा ड्र्यागन लिएर आयो होइन बिरुवा, कस्तो बिरुवा लिएर आउनुपर्छ, कस्तो हाँगा लिएर आउनुपर्छ, यसको फल बिउ बनाउने हो कि फलको त्यो उ गरेर हो कि यही हाँगै काट्ने हो कि कसो हो यो?
हजुर। यो पहिला बिरुवा लिएर आउँदाखेरि तराईबाट बिरुवा लिएर आउनुभयो रहेछ। ल यस्तो यस्तो उत्पादन हुन्छ, राम्रो हुन्छ, तपाईँहरूले लगाउनुहोस् भनेर भन्नुभयो। अनि त्यहाँपछि मलाई नि इच्छा लाग्यो र अब आफू नि फाल्टु भएको हुनाले, यताउता केही काम नभएको हुनाले केही गर्दा हुन्छ कि, केही कृषि कर्म गरेदेखि केही लाभ हुन्छ कि, कहीँ कतैबाट केही सुविधा हुन्छ कि भनेर मैले चाहिँ यो सञ्चालन गर्न लागेको हो।
हजुर
यो बिरुवा लगाउनको लागि अब खाल्टो खन्ने, एक हात जति खाल्टो खन्ने, खाल्टो खनिसकेपछि पिल्लर गाड्ने, पिल्लर गाडेपछि त्यसको वरिपरि मल राखेर चाहिँ बिरुवा लगाउने।
हजुर हजुर हजुर
बिरुवा चाहिँ सानो सानो हुन्छ, त्यो अर्कै छुट्टै भाँडामा आउँथ्यो, त्यसबाट निकालेर पिल्लरको चारतिरबाट चट्ट आडा लगाएर लगाइदिने।
हजुर। ए धेरै गाड्ने हो कि थोरै यसो टक्क राख्ने हो यो?
त्यो बिरुवालाई धेरै गाड्न पर्दैन, हल्का उम्लाले थिचेर मलमाथि यसो अँठ्याएर लगाउने।
हजुर हजुर, यसो अठ्याएर थोरै हल्का गरिदिने है।
हजुर।
त्यस पछाडि यो लगाएको कति समयमा फल्न थाल्छ यो?
यो लगाएको राम्रो चाहिँ 18 महिनामा फल्दो रहेछ।
ए 18 महिनामै राम्रो।
हजुर, अलि मल पुगेन र अलिक गर्न सकिएन भने 3 वर्ष लाग्दो रहेछ। 3 वर्षमा टक्क राम्रोसँग उत्पादन दिँदो रहेछ।
अनि यसलाई रोगहरू किराहरू लाग्छ कि लाग्दैन?
रोग किराहरू लाग्छ। रोग किराहरूमा चाहिँ यो पहेँलो धब्बा हुन्छ। यो पहेँलो धब्बाको लागि चाहिँ मैले कृषिमा पनि देखाएँ, कृषिमा पनि खै एकपटक आउनुहोस् न भन्ने कुरा गर्नुभएको थियो कृषिका साथीहरूले।
हजुर हजुर हजुर
कृषिबाट पनि कहिलेकाहीँ आउने गर्नुहुन्छ, हेर्ने जानेहरू हुन्छ।
ए
तपाईँले यो लगानी गर्नु खोज्नुभयो रहेछ, लगानी गर्नको लागि काठको पिल्लरमा भन्दा तपाईँले सिमेन्टेड पिल्लरमा गर्नुभयो भने अलि लाभदायक हुन्छ।
हजुर
कृषिबाट पनि हामीले यसो सरसहयोग गरौँला हजुरलाई भन्ने कुराकानी भएको थियो। कृषिबाट पनि आउनुभएको थियो साथीहरू।
हजुर हजुर। उहाँहरूले सरसहयोग गर्छु भन्ने आश्वासन दिनुभएको छ मध्य नेपाल नगरपालिका कृषि शाखाबाट।
दिन। हजुर।
ए हजुर। अनि यो यसलाई वर्षभरि के गर्ने अब, जस्तै यसलाई जो कसरी उत्पादन राम्रो लिने, सुरुमा सारे पछाडि कसो कसो गर्ने बताइदिनु न हामीलाई।
यो कृषि उत्पादनको लागि सारेपछि यसलाई चाहिँ खुला आकाश र घाम,
ए खुला खुला पारिलो घाम चाहियो।
आकाशतिर हेरिरहोस्, अरू केहीले नअल्झाउने हुन पर्यो, खुल्ला हुन पर्यो।
हजुर यो हजुर
तर पिँधमा झारपातहरू केही आउनु भएन। मल चाहिँ राख्ने, अब यस्तै असुरोहरू, वनमासाहरूको झ्याङहरू, यी असुरोहरू राखेर मल एकुन डोका गाईको मल राखेर चाहिँ असुरो राखेर छापेर यसरी चाहिँ गर्नुपर्छ।
हो ए हजुर।
यसलाई टस केही हुन हुँदैन।
ए पारिलो चाहियो होइन?
हजुर।
ए ठिक छ।
पानी पनि सिँचाइको लागि पनि पानी त्यति साह्रै आवश्यकता पर्दो रहेछ।
हो।
हजुर।
ए पिलर गाड्नुभयो हजुरले, त्यस पछाडि बिरुवा ल्याउनु भयो, अनि मलहरू हाल्नुभयो, अनि बिरुवा गाड्नुभयो।
हजुर।
पिलरबाट माथि लगभग कति फुट आइसके पछाडि यो टायर हाल्ने भन्नुभयो अरे?
यो 5 फुट एक मान्छे उहाँ।
एक मान्छे लगभग 5 फिट भइसकेपछि टायर हाल्ने, त्यसपछि फैलिन थाल्छ। अनि तलपट्टि अनावश्यक पर्ने त्यो हाँगाहरू कटिङ गर्ने त्यस्तो के छ?
हजुर, अनावश्यक हाँगाहरू कटिङ।
जस्तै यहाँहरू हुन्छ नि
हजुर, अनावश्यक हाँगाहरू यस्ता यी
यो धेरै
यसरी फाल्टु हाँगाहरू आएका चाहिँ यो कैँचीको व्यवस्था भएको छैन, कैँचीको आवश्यकता पर्छ यसको लागि।
हो कैँची अहिले ल्याइएन।
यो यस्ता योहरू फाल्ने।
हजुर ठिक छ, बिस्तारै। ए
ल, यसको लागि दबाई पनि हुन्छ अनि सुन्नमा आएको थियो। यस्ता साना कुकुनाहरू चाहिँ क्यान्सर ग्यास्ट्रिकको लागि पनि साना कुकुनाहरू दबाई पनि हुन्छ भन्ने सुन्नमा आएको।
ए हो, यो तरकारी पनि खान मिल्छ भन्ने सुन्थेँ मैले त अझ यो है।
हजुर। हजुर।
ल ठिक छ, ल म ट्याक्क दिन्छु।
सुरक्षित बनाउनको लागि चाहिँ यसो सानसानो बार पनि बारेको छु मैले।
हजुर। आहा, यो भाटे बाँसबाट बार्नुभयो, हेर्नु न कति गजब देखिएछ, हेर्नु त सारा यस्तो मेहनती किसानलाई साथीहरू ल है सबैले सहयोग गर्नुपर्छ।
हजुर, भाटे बाँसबाट।
ड्रागन फ्रुट फलेको सिजनमा ट्याक्क तपाईँहरूले यहाँ आएर ट्याक्क उहाँसँग च्याट्ट ड्रागन फ्रुट किनेर खानुहोला। यस्तै गाउँका साना साना किसानलाई सहयोग गर्न एकदमै पर्छ है साथीहरू। बजारमा राखेका तपाईँले कहाँ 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 लिएर आएर सहयोग गर्नुहुन्छ, आफ्नै गाउँले किसानको अर्ग्यानिक च्याट्ट गाईबस्तुको मलबाट ट्याक्क मल हालेर च्याट्ट बनाएका यस्ता यी ड्रागनका बोटहरू छन् यहाँ, गजब गजबका छन्। उहाँलाई सहयोग गर्नुपर्छ, उहाँहरूको उत्पादन प्रयोग गरिदिनुपर्छ है त। ल साथी हो, अनार पनि उहाँले राख्नुभएको छ ट्याक्क। यो कागती के कागती हो त नि हजुर यो?
हजुर, यो सुन कागती।
ए कति वर्ष भयो यो?
यो 3 वर्ष भयो।
फल्न सुरु गरिसक्यो यो?
फल सुरु गरिसक्यो।
सुरु गरिसक्यो है।
हजुर।
ए ल ठिक छ, कागती लाउनु भएको रहेछ। चट्ट तल मल्चिङको लागि यो बाख्राहरूले खाएको त्यो घुरान सुरान ट्याक्क लिएर आएर राख्नु भएको रहेछ है। ल गजब छ,
हजुर, गोडगाड गरेर खनखान गरेर अनि
ठिक छ। अनि कतिवटा बुट्टा लाउनु भएको छ तपाईँले कागतीको?
यहाँ छन् 12-15वटा बुट्टा छन्।
12-15वटा बुट्टा छन्।
हजुर।
यो बिक्री पनि गरिरहनु भएको यी फलहरू कति कस्तो के छ अहिले?
बिक्री नै हुन्छ कता कति।
ए तपाईँहरूले यो फल मात्रै बिक्री गर्नुहुन्छ कि कागती अनि बिरुवा पनि बनाउनु भएको छ, के छ कसो छ?
फल मात्रै बिक्री गरिन्छ यति बेला, बिरुवा उत्पादन गरेको छैन।
पछि पनि सोच छ होला नि त बिरुवाको पनि।
हजुर, सोच छ, बिरुवा उत्पादन गर्ने सोच छ।
ए ल ठिक छ।
सुन्तलाहरू।
उहाँले सुन्तलाहरू पनि लगाउनु भएको रहेछ। ल हेर्नुहोस् त, च्याट्टै यहाँबाट परसम्म सुन्तला उहाँको बारी हो, परसम्म लगाइरहनु भएको। उहाँको केरा पनि रहेछ। यो के जातको केरा पऱ्यो हजुर यो?
यो
मालुवा झापाली?
जापाली।
झापाली मालुवा है।
हजुर हजुर।
ओ ल गजब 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 बनाउनु भएको छ उहाँले। ल साथी हो, एकताल फर्म भिजिटको लागि आउनु होला। उहाँका राम्रा राम्रा कागती यहाँ छन् है, ड्रागन फ्रुट छन्। ड्रागन फ्रुटलाई उहाँले अझै विस्तार गर्ने सोचमा हुनुहुन्छ। ल 35-40वटा पिलरमा उहाँको लगभग 400वटा बिरुवाहरू ड्रागन फ्रुटका छन्। त्यस्तै गरेर कागती खेती पनि छ, सुन्तला खेती छ, त्यस्तै गरेर यी केरा खेती छ। उहाँको तल फर्ममा अझ जडीबुटी छ। अब हामी फर्मतिर लाग्छौँ है हजुर। पाल्नुमा रहेछ, च्याट्टको गजबको माउ रहेछ। कतिवटा बाख्रा छन् दाजु हजुरसँग?
हजुर, 4वटा बाख्रा छन् यति बेला।
हजुर बिहाउनी छन्?
अस्ति हजुर 3टा अब बिहाउने छन्, भरेभेली भएछन्।
ए बाख्रा खोर ट्याक्क बनाउनु भएको रहेछ, ट्याक्क टाँडा हालेर होइन।
हजुर,
ल अनि यो बिहाउनी हो यो बाख्रा हो?
यो 3टा बिहाउने हुन्।
ए यो लाम्काने रहेछ, खरी जातकै हो यो?
हजुर, खरी जातकै हो।
ए ल ठिक छ। अनि खोर हेरौँ न, खोर कस्तो बनाउनु भएको खोर?
हजुर, खोर।
बाख्रा पाल्छु राम्रै छ व्यापार, दुईटा बोका बेच्यो कि 30,000, चिन्ता छैन के मलाई अमेरिका नि यही, मलाई जापान पनि यही, मलाई कोरिया नि यही। ल हेर्न साथी हो, कोरिया नि यही हो क्या। ल साथीहरू, यो गाई खोरी है, गाईको खोर जस्तो हुन्छ, असाध्यै गजबको जडीबुटी। अहिले हामी चट्ट निर्जल कृषि फर्ममा आइसकेका छौँ। प्रोपाइटर हुनुहुन्छ ज्योतिन्द्र घिमिरे। उहाँले हामीलाई उहाँको यो फर्म, जडीबुटी फर्म घुमाउँदै हुनुहुन्छ। अब के हेर्छौँ?
अब यहाँ चाहिँ जडीबुटीहरू छन्।
ल हजुर,
जडीबुटीहरूमा अजम्बरी जडीबुटी अनि यहाँ धेरै किसिमका छन्।
ल ल दाजु।
यो कुरिलो तरकारी खानको लागि पनि प्रयोग हुन्छ, यो जडीबुटीमा पनि मिसाइन्छ।
अनि यो दाजु, यो ठुलो अग्लो रुख, यो रुख के नामको रुख हो यो?
यो टिक हो, मलेसियन साल।
अनि यो कति वर्षमा यो काट्न हुने हुन्छ?
यो 12 वर्षमा काट्नुहुन्छ,
यो कति वर्ष भयो हजुरले लगाएको यो?
9 वर्ष।
9 वर्ष भइसक्यो है।
हजुर
ए अनि यसलाई छाँटकाँट गरेर सुरिलो बनाइरहनु भएको।
हजुर।
यसको पात गाईबस्तुले पनि खान्छ?
गाईबस्तुले खाँदैन, यसको चाहिँ रङ प्रयोग हुन्छ निसुन्नमा आँखा, यसको चाहिँ केही भएन।
ए ल ठिक। ल अहिले हामी के हेर्दैछौँ अब दाजु?
यो जडीबुटी हो, यो आफ्नै बारीमा लगाएको मैले, यो आफ्नै कृषि फर्ममा। यो नुन ढिकी भन्छ।
यो हजुर हजुर
यो नुन ढिकी यो सबै माथि सबैतिर लगाएको छु, राम्रो छ।
हजुर हजुर। अहिले चाहिँ नमुनाको लागि यो के रोगमा हुन्छ यो प्रयोग?
हजुर, नमुनाको लागि। यो घुँडा दुखेको अनि यो ग्यास्ट्रिक स्यास्ट्रिक त्यो सबै मिसाउने दबाईमा 108 दबाईमा मिसाइन्छ, यसलाई पर्छ।
यो पर्छ है। तपाईँकोमा यस्ता जडीबुटी धेरै छन्?
धेरै छन् यहाँ, फुल पनि फुलिरहेको छ, राम्रो फुल छ यो।
हजुर। तपाईँकोमा कतिवटा जडीबुटी छन् त नि यहाँ? लगभग 108 किसिमकै छन्।
108 किसिमका छन् कोही। हजुर,
हो, अझै थप्दै हुनुहुन्छ?
अझै थप्दैछु।
ल
कामुनाको बिरुवा हो, यो पनि दबाईमा प्रयोग हुन्छ।
यो खास चाहिँ यो पिनासहरू हुँदाखेरि होला।
हजुर, पिनासलाई ठिक गर्छ।
ए त हजुरले सानैबाट यो रोपेर अहिले यत्रो बनाउनु भएको, यो औषधिको रूपमा प्रयोग गर्दा गर्दा यत्रो भएको होला क्या है हाँगाहरू।
हजुर हजुर हजुर
ल ठिक छ, एकदमै औषधिहरूको यहाँ फर्म चलाउनु भएको छ तपाईँले, गजब छ। अब अर्को के हेर्छौँ अब हामी अगाडि बढ्छौँ दाजु यो?
हजुर। यो शिवलता भन्छ संस्कृतमा, हाम्रो भाषामा चाहिँ सिखारीको लहरा भन्छ।
हजुर हजुर, सिखारीको लहर।
हजुर,
ओहो, यो के काममा प्रयोग भयो यो?
यो पनि दबाई 108 अन्तर्गतै पर्छ, त्यसैले मिसाएर बनाइन्छ।
यो दुखाइहरूको
दुखाइ कम गर्ने हो, यो एकदम राम्रो दबाई हो यो।
यो वनबाट हजुरले सङ्कलन गरेर ल्याउनु भयो।
हजुर, मैले धेरै सङ्कलन गरेर देखेका चिजहरू ल्याउने सार्ने आफ्नै बारीबाट उत्पादन गरेर दबाईहरू बनाउने गरेको छु।
ठिक छ, उहाँहरू कोही चाहिँ यो हेर्न इच्छुक हुनुहुन्छ भने पनि उहाँहरूलाई स्वागत छ होइन हाम्रो?
हजुर, स्वागत छ।
ए ल ठिक छ। दबाई पऱ्यो दाजु?
हजुर, यो खोले बिराले,
ए यो के रोगमा हो यो?
यो गर्मी भएको, गर्मी भएर ठटाएर थिचेर खाने।
यसको बोक्रा खाने हो?
हजुर, यो बोक्रा पनि काम लाग्छ, जरा अझ जरा ठटाएर खाँदाखेरि, अझ लेदो बनाएर खाँदाखेरि अझ लाभदायक हुन्छ।
अझ गजब हुन्छ है, गर्मी हुँदाखेरि गर्मी भगाउने।
हजुर,
अनि यो कब्जियत हुँदाखेरि नि यो खुवाउँछन् होइन यो?
खुवाउँछन्।
ए ल, खोले बिरालो होइन? यसको कस्तो हुन्छ यो?
खोले बिरालो यो लहरा भएर जान्छ, जरा खोतलेर।
लहरो हुन्छ कस्तो हुन्छ के हुन्छ? लहरो भएर हुन्छ जान्छ है, तर मोटै हुन्छ होइन यो?
हजुर, मोटो हुन्छ, यी मोटो छ।
ए ठिक छ, बोक्रा पनि प्रयोग हुने भयो यो।
हजुर,
ए ल, गजब गजब लाउनु भयो, एकदम जडीबुटी सङ्कलन गर्नुभयो। यो आयुर्वेदिक जडीबुटीले असर गर्दैन होइन, डक्टरी औषधिले उ गर्छ, तर बुझेर मात्रा मिलाएर खानु पर्यो होइन हजुर?
असर असर हजुर हजुर।
ल यो कुन जडीबुटी पऱ्यो दाजु यो?
यो चाबो हो, यो 108 अन्तर्गतै मिसाएर बनाउने गरेको छु मैले।
हजुर
यो फल्छ यो पछि, अहिले कोसा लागेको छैन, राम्रो हुन्छ।
हजुर हजुर, के यो के रोगमा हुन्छ यो?
यो ठाउँ ठाउँमा लगाइरहेको छु मैले। यो तल्लो बुट्टा मान्छ। यो ग्यास्ट्रिक स्यास्ट्रिक सबैमा 108 अन्तर्गत मिसाएर बनाउनेमा हुन्छ यो पनि।
के हो
यो कन्चिर्नो हो, यो कन्चिर्नो।
हजुर? कन्चिर्नु, कान्चिरे जस्तो छ त्यो के
हजुर, कन्चिर्नो भन्छ यसलाई। यो जडीबुटी पनि 108 अन्तर्गतै पर्छ, मिसाएर बनाइन्छ।
हो? के रोगमा हुन्छ यो?
यो सबै यो गर्मी फाल्ने यताउता सबै रोगमा चाहिँ काम गर्छ यसले पनि।
ए ल ठिक। यहाँ चाहिँ एउटा एकदमै हितकारी जडीबुटी देखाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है साथी हो, गानो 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 जस्तो छ। ल हेर्नुहोस्, आहा, यो प्रयोग गरिसक्नुभयो उहाँले। यसको नाम के हो बुवा दाजु?
हजुर, यसको नाम गुदरगानु हो।
हो
यो गुदरगानु मैले यो जङ्गलबाट चाहिँ खोजेर ल्याएर आफ्नै बारीमा चाहिँ उत्पादन गरिरहेको छु। यो पाखाभरि चाहिँ गुदरगानु छ।
हजुर, यो के रोगमा प्रयोग हुन्छ यो?
यो चाहिँ यो ग्यास्ट्रिकहरूको लागि दुखाइ कम गर्ने, यो सबै बिमारमा काम गर्छ, लाभदायक दबाई हो।
एकदम जडको औषधि हो यो ग्यास्ट्रिकको है त।
हजुर हजुर
ल ल जाऊँ अगाडि जाऊँ। के होला हजुर?
हजुर, यो पिप्ला हो, लहरे पिप्ला हो। यो नि ग्यास्ट्रिक दुखाइ कम गर्ने सबै रोगहरूमा काम गर्छ, प्रायः जसो सबै उसमा मिसाइन्छ।
हजुर, ए ग्यास्ट्रिक हरण गर्ने।
हजुर, यसको फल पनि फल्छ, फल अलि माथिपट्टि फलिरहेको,
ए ठिक छ ल, हो ल जाऊँ।
लाभदायक।
यो पर्यो दाजु यो
हजुर, यो भुइँचम्पा भन्छ, दाना लाग्छ यसको, फल लाग्छ।
खै देखाइदिनु त फल कस्तो हुन्छ।
यो जडीबुटी अन्तर्गतै पर्छ र यो मिसाइन्छ।
ए यो त यो बेसार जस्तै जडीबुटी हुँदो रहेछ है, बेसारको जस्तै।
हजुर हजुर, भुइँचम्पा गन्ध पनि राम्रो आउँछ, बास्ना पनि।
भुइँ चम्पा। ए अच्छा अच्छा, यो फुल फुल्छ यो
फुल फुल्छ,
सेतो
सेतो सेतो जस्तो फुल्छ।
सेतो। दाजु यो खास यो हामी के को बारीमा आइपुग्यौँ अहिले अब?
अलैँची बारीमा आइपुग्यो।
हजुर यो कति वर्ष भयो यो हजुरले लाउनु भएको यो अलैँची?
यो 4 वर्ष भयो।
4 वर्ष भयो। अनि फल चाहिँ यसको कहाँ लाग्छ?
यो यसको फल चाहिँ यसो फेदमा लाग्छ।
फेदमा लाग्छ? ए अनि
यो कुकुना आउँछ, यो अब कुकुना आउन लागेको छ, यो रातो रातो कुकुना आउँछ।
ए हजुर हजुर, हो अलैँची अहिले उत्पादन लिनु भएको छैन, अब यो फल्ने तर्खरमा छ।
हजुर, फल्ने तर्खरमा छ।
ए अलैँची बारी तपाईँको थुप्रै लाउनु भएको यतातिर,
हजुर, अलैँची छ अनि अर्को
अरू अरू पनि छन्, अब हेरौँ है त।
अरू अरू चिजहरू छन्।
अलैँची होइन त नि हजुर यो?
हजुर, अलैँची हो।
अनि यो
अलैँचीभित्र चाहिँ कफीहरू पनि छ टन्नै।
कति लाउनु भएको बोटो यो कफीको?
कफीको बोटहरू छ, 100-200 बोटहरू नै छ।
है प्रशस्तै छ है।
हजुर, प्रशस्तै छ।
कफीलाई त यो धेरै घाम चाहिने रहन्छ।
घाम चाहिँदैन, ओझेलमै चाहिँ राम्रो भइरहेको छ कफी पनि।
यो ठुला ठुला यो के लाउनु भयो त यो हजुरले यहाँ माथिपट्टि यो
यी ठुला रुखहरू यो कोलन भन्छ, यो मसला पनि भन्छ कसैले।
मसला? अनि यो मसलाको रूपमा प्रयोग गर्ने हो कि के हो खास यो?
यो प्रयोग चाहिँ काठको लागि हो पहिला आउँदाखेरि।
फर्निचरमा?
हजुर, फर्निचरमा।
ए यो कति बुट्टा लाउनु भएको त हजुरले यो?
यो छन् 80-90 बुट्टा छन् ल सर।
80-90 बुट्टा। ए मसलाका अन्त नि फर्निचरहरू बनाउने यो आराम कुर्सीहरू बनाएको मैले सुन्थेँ के है त, थुप्रै लाउनु भयो यो।
हजुर हजुर हजुर, थुप्रै छ, थुप्रै छ।
अनि यो टिक मलेसियन साल र कोलन चाहिँ लगाएर ट्याक्क त्यहाँ मुनि अलैँची र यो अरू बोट बिरुवाहरू लगाउनु भएको, कफी पनि लगाउनु भएको छ।
अरू बोट बिरुवाहरू सब। हजुर, कफी पनि छ, टन्नै माथि माथि पनि छ, टन्नै छ कफीहरू।
ल है साथी हो, यस्तो मेहनती किसानलाई एक लाइक गर्नु होला। उहाँसँग जडीबुटी धुलो पनि पाइन्छ। उहाँको फर्म अवलोकन गर्न आउन नि मिल्छ। उहाँको ठेगाना, उहाँको फोन नम्बर भिडियोको म अन्तिममा राखिदिने छु है त। ल उहाँको हामी फर्ममा छौँ। ठुलो एरियामा फैलिएको छ। कति रोपनी छ यहाँ?
यहाँ 3 रोपनी छ,
3 रोपनीमा फैलिएको छ है।
3 रोपनी छ। अब तल पनि 3 रोपनीमा छ, दुई ठाउँमा छ फेरि।
ए अर्को पनि फर्म छ हजुरको।
हजुर हजुर।
ठिक छ, आज यो फर्म भोलि घुमियो, भोलि अर्को फर्म घुमाउला। अनि यो बुटो चाहिँ कति माथिसम्म पुग्छ, कति हाइटसम्म पुग्ने हो, कसो हो यो?
यो त हाइट त सालको बुटै जाँदा चाहिँ जाने रहेछ, कतिसम्म जान्छ भन्ने यतिको ठिक छैन भए पनि।
ए यो त भयङ्कर ठुलो हुन्छ है, देख्दा नि कति सफा हेर्नु त है।
हजुर,
यो त सेतो हुन्छ क्या है, पछि बोक्रा निस्किन्छ है यसको।
सेतो। हजुर
ए ल ठिक छ। हेर्दैछौँ हजुर थिर्जो र
हजुर। अहिले सिखारीको लहरा।
यो सिखारीको लहरा हो।
हजुर, माथि बुट्टामा लगाएको आफैले चाहिँ थिर्जो हो त्यो लहरा।
ए लहरो तल झरेको चाहिँ सिखारीको ए थिर्जो भयो, यो पात चाहिँ सिखारीको लहरा भयो है।
हजुर, लहरा यो पनि दबाईको लागि प्रयोग गरिन्छ।
यो मिठी फल जस्तै के छ यो मिठी फल हजुर यो?
हजुर हजुर, मिठी फल हो
ल ए थरी थरीका छन् के, फल छन्, फलफुल छन्, जडीबुटी छन् उहाँकोमा। खाइरहनु भएको छ दाजु, यो खास के हो यो?
यो। गुर्जो कोरोनाको दबाई भन्छ
ए कोरोना कालमा यस्तो खुब है हो।
हजुर प्रयोग भयो। हजुर, अनि गर्मी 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 पनि फाल्छ, गर्मी खरो भएको मुखबाट रगत सगत यताउता आयो भने ठटाएर खाँदा पनि
अनि यो ठटाएर खाँदा असाध्यै राम्रो।
असाध्यै राम्रो हुन्छ यो।
ल है साथी हो, यहाँ त 108 किसिमका जडीबुटी रहेछन् है। त्यो हेर्नको लागि आउनु होला। यो सानो भिडियोमा सबै देखाउन सम्भव भएन। यो हेर्नुहोस् त, कोरोनाको दबाई भनेर चिनिने, गर्मी फाल्ने होइन, गर्मी फाल्ने, नाकमुखबाट रगत आउने, सबै ठिक गर्छ।
हजुर हजुर, सबै ठिक गर्छ यसले।
उहाँकोमा जडीबुटी यस्ता सबै खाले जडीबुटी 108 किसिमकै जडीबुटी मिसाएको तपाईँसँग धुलो पनि पाउँछ।
हजुर, पाउँछ।
चट्ट मात्रा मिलाएर ट्याक्क गरेको धुलो पनि पाउँछ। त्यसको लागि चट्ट तपाईँले सम्पर्क गर्नुहोला। प्रतिमाना 500 मात्र होइन हजुर?
हजुर हजुर
ल अब हामी यो फर्मबाट अब उहाँको घरतिर लाग्दैछौँ है त। केही भन्नुहुन्छ
हजुर, अरू ठिकै छ। अब यसबाट अब सबैले हेर्नुभयो, सबै खुसी हुनुभयो, राम्रो भयो भने चाहिँ यसो खबर गर्नुहोला।
हजुर?
अब केही कहीँ कतैबाट पनि यो फर्मलाई चाहिँ सञ्चालन गर्नको लागि चाहिँ केही आशा पनि व्यक्त गर्दछु।
हो, तपाईँहरूले उहाँलाई अब उहाँको फर्म सञ्चालन गर्न, उहाँको काम देखेर खुसी भएर होइन तपाईँले सहयोग पनि गर्ने इच्छा छ भने नि आउनुहोला। त्यस्तै कृषि सूचना केन्द्रदेखि लिएर मध्य नेपाल कृषि शाखादेखि लिएर अन्य कहीँ कतैबाट त्यस्ता अनुदानको व्यवस्थाहरू हुन्छ। यस्ता साना किसानहरूको आम्दानीको स्तर बढाउनका लागि, उहाँलाई हौसला दिनका लागि त्यस्तो के गर्नुपर्छ, कसो गर्नुपर्छ, तपाईँसँग केही जानकारी छ भने पनि हामीलाई जानकारी गराइदिनु होला। हामी उहाँसँग त्यो जानकारी पठाउनेछौँ है त। ल ठिक छ नि हजुर? ल नमस्कार है समयको लागि।
हजुर ठिक छ। हजुर नमस्कार।
ल
हजुर सर, यस निर्जल कृषिको फर्ममा आइदिनु भएकोमा धेरै धेरै खुसी छु। यस फर्ममा चाहिँ जडीबुटीहरू, विभिन्न प्रकारका जडीबुटीहरू छन्। कहीँ जडीबुटीहरूको आवश्यकता पर्यो, धुलो दबाईको आवश्यकता पर्यो भने पनि यस निर्जल कृषि फर्ममा सम्पर्क गर्नुहोला।
अनि यो कहाँ रहेको छ अरे
यो चाहिँ मध्यनेपाल-७ चिसंकु साबिक 3 नम्बर वडा, मैदान जनमन्दिर स्कुलबाट नजिकै 5 मिनटको बाटो पर्दछ।
पर्दछ उहाँ। तपाईँको फोन नम्बर हामी यहाँ स्क्रिनमा राखिदिन्छौँ है त।
हजुर हस्, नमस्कार।
ल हस् त, नमस्ते।